आएर घ्वार घ्वार गरिदियो। अब मैले रोके पनि हो, यस्तो पारिदियो, म के गर्ने होला भगवान्।
बुढी आमाको चिया पसल रहेछ होइन, तपाईँहरूले 1.5 वर्ष चाहिँ समय दिनुभएको रहेछ नि भन्ने कुराहरू आयो नि त।
होइन, हामीले उहाँलाई धेरै पटक जानुहोस् भनेर सूचना दिएको हो। अब उहाँले टेर्नु भएन, अब हाम्रो निर्णय भएर आयो, हटाउनु पर्यो त्यसपछि।
दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ महानगरको डोजर थापाथलीको यो निकै व्यस्त सडकमा चलेको छ। सडकको बिचमा यतिखेर टहरा राखेर व्यापार गरिराख्नु भएको आमाको यतिखेर टहरा भत्काइएको छ। लामो समयदेखि उहाँहरूलाई भन्दा भन्दाखेरि पनि अटेर गरिसकेपछि यतिखेर महानगरको टिमले नै आफै सामान ओसार पोसार गर्दै यतिखेर यो टहरा भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पछिल्लो समय महानगरले हरेक ठाउँमा अवैध रूपमा महानगरको नियम विपरीत बनाएका संरचनाहरू भत्काइराख्दाखेरि आज निकै नै व्यस्त सडक यो थापाथली छेउमा तपाईँले देख्न सक्नुहुन्छ। एकछिन यो डोजर चल्दाखेरि पनि कति जाम भएको छ भन्दाखेरि तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ कति व्यस्त सडक रहेछ यो थापाथलीको। र आज महानगरको टिमले एकाबिहानै यो डोजर चलाएर यो टहरा खाली गरेको छ भने बाटो एकदमै ठुलो बनाएर यहाँको व्यस्त सडकलाई व्यवस्थित बनाउनको निम्ति यो डोजर चलिरहेको दृश्य देख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यो डोजर चलिराख्दाखेरि यहाँको जनताहरू के भन्छन् त उहाँहरूसँग बुझ्ने कोसिस गरौँ। दर्शकबिन, अगाडि चाहिँ भन्नुभएको थियो जे भयो नि,
मेरो यहाँ के के छ जे भयो भने उहाँ दसैँ अगाडि भन्नुभएको थियो।
टहराले गर्दा जाम हुन्थ्यो पहिला धेरै।
जाम त हुन्थ्यो, अब बुढी मान्छे भनेर माया गरे हो सबैले, अब त्यही हो
बुढी मान्छे अब गरी खाओस् भनेर बालेन सालेन छोडिदिएको 1.5 वर्ष अगाडिदेखि भन्न चाहिँ भने हो।
भन्यो हो। अब बालेन शाहको काम त ठिकै हो, अब यहाँ अलि बुढी मान्छेको चाहिँ चित्त दुखाइ भयो, त्यति हो, अरू केही पनि होइन।
बुढी आमालाई
भड्काएको त राम्रो त राम्रै हो, बालेन सरलाई त मान्नै पर्ने हो होइन। हजुर, अब कस्तो भन्दा बालेन सरलाई चाहिँ यो खास यो राजनीतिमा चाहिँ सकेसम्म प्रधानमन्त्री बनाएको चाहिँ मलाई राम्रो लाग्छ।
चिया पसल खाजा खाने ठाउँ थियो।
हजुर, हामीहरू चिया खान्थ्यौँ, खाजा खान्थ्यौँ।
के छ अहिले काठमाडौँ महानगरले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ?
एकदम मलाई चाहिँ खुसी लागेको छ बालेन सरले गर्नुभएको काममा चाहिँ है।
हो,
हजुर एकदम, किनभने यसले गर्दाखेरि अलिकति रोड पनि सानो त सानै भइरहेको थियो त। आज भन्दैछु त हजुरको यति फोड्ने बित्तिकै कति सहज भयो त गाडी आउनलाई।
पैसा पावरमा
इन्सपेक्टर शिवजी दाहाल हुनुहुन्छ।
यहाँ अब यो बाटोमा अतिक्रमण गरेर एउटा टहरो रहेछ। यो टहरोको अब यो पहिला पहिला त टन्न अब यहाँ लाइनै अब पुराना घरहरू टहराहरू थियो।
हो,
बाटो विस्तारको क्रममा अरू हट्दै गए, उहाँहरूको बाँकी रहेछ। उहाँहरूको अहिले उजुरी पनि परेको थियो, निर्णय पनि भएर आयो अनि हामीले हटायौँ अहिले।
सुकुम्बासी छेउकै टहरा भनेपछि अब रोड छेउमा भएको जुन अवैध रूपमा बनेका संरचनाहरू छ, टहराहरू छ, महानगरको नियम विपरीतको टहराहरू यसरी नै भत्किँदै जान्छ होइन सरल।
अब त्यही अब यो त हाम्रो पुरै अब सडक नै कब्जा गरेर बसेको टहरो भएको हुनाले नियम विपरीत त त्यसै पनि देखिहाल्यो नि। यो पहिला यो ठाउँमा साँग्रे बाटा थिए, यो लाइनै दायाँ बायाँ नै टहराहरू नै थिए।
हजुर,
यो बाटो विस्तारमा उहाँहरू क्रमिक रूपले हट्दै जानुभयो, उहाँको एउटा छुट्याएको थियो, अहिले जाँदैछ।
डोजर लगाएर टहरा भत्काइसक्नु भएको छ। देख्न सक्छौँ यहाँ सामग्रीहरू पनि जहाँ चाहिँ चिया पसल सञ्चालन गर्दै हुनुहुन्थ्यो आमाले, उहाँको सामग्री यतिखेर यो सरसामानहरू चाहिँ महानगरले यहाँ सुरक्षित साथ यतिखेर राखिदिनु भएको छ। र सडकको पेटीमै जुन थापाथलीको अगाडिपट्टि एकदमै व्यस्त सडकमा यतिखेर आज महानगरले डोजर हानेको छ र बुढी आमाको पसल भत्किराख्दाखेरि लामो समयदेखि तपाईँहरूले समय पनि दिनुभएको छ। के हो दाइ वास्तविक कुरा यो?
अब यो एक त यहाँ बनाइरहेको थियो, त्यसले गर्दा सडक साँघुरो पनि देखिने, तर चाहिँ अब बुढी आमा त हुनुहुन्थ्यो, चिया पसलहरू गर्नुभएको थियो। हामीले चाहिँ बारम्बार पत्र दिँदाखेरि पनि हट्नुहोस्, अब यो हटाइन्छ, किनभने अब यो सडक पनि चौडा देखिनु पऱ्यो नि त, यहाँ राख्दाखेरि त गाह्रो भयो। त्यही अनुसारको चाहिँ गर्दाखेरि उहाँहरूलाई बारम्बार दिँदाखेरि पनि नमानेकोले आज काठमाडौँ महानगरपालिकाले कारवाही गरेको छ भनेर मैले भन्नु।
बुढी आमै भएर तपाईँहरूले 1.5 वर्ष 2 वर्ष त उहाँहरूलाई व्यापार गर्न दिनुभयो।
अब उहाँहरूलाई चाहिँ अलिकति टाइमै दिएर लोयल भएर राम्रोसँग सबैलाई राम्रै चाहिँ हामी अब आफ्नो चाहिँ स्थानीयवासीहरूलाई नि किन गर्ने, सबै टाइम दिएर हुन्छ कि उहाँहरूलाई सम्झाएर हुन्छ कि गर्दाखेरि पनि जानु भएन, व्यवसाय चलाइरहनु भएको थियो। अब कानुनमा परेपछि त अब यही
नियम विपरीत गर्ने भिआइपी होस्, मन्त्री होस्, पावरवाला होस् अथवा जोसुकै होस्, महानगरले छोड्दैन होइन त?
महानगरको नीति नियम अनुसार त अब रङ हुनुहुन्छ भन्यो भने त काठमाडौँ महानगरपालिकाले पनि आफ्नो चाहिँ नियम कानुन चाहिँ उ गरेर काम त गरिहाल्छ नि।
ओहो, टिमले
सडकको राइट अफ वेमा भएको टहरा भत्काएको, सडक सीमाभित्र पर्ने यो त्यो ठाउँमा फुटपाथ हो, पैदल यात्रु हिँड्ने ठाउँ हो। हामीले पटक पटक उहाँलाई हट्नुहोस् भनेको टेर्नु भएन। अहिले हाम्रो चाहिँ माथिबाट निर्णय भएर आएर हामीले हटाइदिएको।
होइन
परिवर्तन कतिको पाइएको छ? सामाजिक सञ्जालको हल्लाले मात्रै हो कि के हो?
होइन, परिवर्तन त धेरै पाइएको छ। अब म बस्ने यहीँ भएको कारणले गर्दाखेरि होइन, धेरै राम्रै भएको छ भन्नु पऱ्यो। म सिंहदरबारनिरै बस्छु होइन, म यहीँनिर मेन ठाउँमै बस्छु हजुर।
ए हजुर हजुर, तपाईँ त ओहो राजधानीको पनि मुटुमै बस्नु हुँदो रहेछ होइन?
म बैखानिर बस्छु, त्यसले गर्दा राम्रै छ भन्नु पऱ्यो।
पछिल्लो समय उसो भए परिवर्तन पाउनु भएको छ, के के पाउनु भएको छ दाइ तपाईँले देखेको चाहिँ?
धेरै पाइएको छ। अब परिवर्तन धेरै भन्दाखेरि यस्तो हो, अब तपाईँको जहाँनिर लाइटहरू बल्थेन होइन, लाइटहरू भयो, सडकपेटी जुन भिड हुन्थ्यो त्यो अहिले सडकपेटीमा छैन त्यति होइन, सहज छ मान्छे हिँड्नुलाई, त्यही नै हो भन्नु पऱ्यो, त्यही नै
भनेपछि अब विकासको जुन एउटा बाटो खागोमा यस्ता अब केही कुराहरू कसैलाई दुखी कोही दुखी त हुन्छ, तर यो राम्रो काम हो।
होइन। यस्तो हो, दुखी र नदुखी भन्दाखेरि हजुरको किनभने अब सार्वजनिक जमिनमा कसैले बस्दाखेरि अलिकति सहज त सबैलाई हो नि, हजुरलाई नै हो, मलाई पनि हो नि त होइन। आखिरी बाटो फैलियो भयो भने त सबको लागि हो नि त, यदि बालेन सरको लागि मात्रै त होइन होला, यो सबैको लागि होला नि त।
होइन होला होइन?
म चाहिँ यो भन्छु है।
हजुरको शुभ नाम चाहिँ सर?
मेरो विकास नेपाल हजुर। अब खास यो भड्काएको चाहिँ नि एउटा अब कस्तो खाले भन्दाखेरि भड्काएको त राम्रो त राम्रै हो, बालेन सरलाई त मान्नै पर्ने हो होइन हजुर। अब कस्तो भन्दाखेरि यहाँ गाडी पनि धेरै जाम हुन्छ क्या हजुर।
है।
हजुर दुइटा
त्यसले गर्दाखेरि यहाँ जो असहज परिस्थितिले निम्तिरहेको थियो, गाडी जाम हुने यताउति होइन सडकमा।
हजुर हजुर गाडी दुइटा गाडी आउँदाखेरि बढी जामै हुन्छ यहाँ। त भड्काउनु त भड्काउनै पर्ने स्थिति नै थियो होइन। अब बालेन सरले भड्काइदिनु भयो, धेरै खुसी लागेको छ। तर बुढीमालाई अलिकति पीडा त पीडा हुन्छ, के गरेर खानुहुन्छ, त्यो अलिकति दुःख त गुनासो।
अब 40-50 वर्ष झन् झन् 5 दशकदेखि थापिरहेको एउटा पसल, योभन्दा अगाडि पनि नयाँ कैयौँ नेतृत्वहरू आए महानगरमा, नयाँ नयाँ मेयरहरू आए, कसैले केही गर्न सकेन। तपाईँलाई लाग्थ्यो बालेन शाहले चाहिँ यो काम पूर्ति गर्न सक्छन् भनेर?
हजुर अब कस्तो भन्दा बालेन सरलाई चाहिँ यो खास यो राजनीतिमा चाहिँ सकेसम्म प्रधानमन्त्री बनाएको चाहिँ मलाई राम्रो लाग्छ हजुर। अब अहिलेको नेताहरू सबै यस्ता छन्, के गर्ने, बेरोजगारी मात्रै धेरै बनाउन थाल्छ यो नेताहरूले बर्बाद।
बालेन शाह नआएका भए यो टहरा भत्कँदैन थियो, यहाँ जामका जाम हुन्थ्यो, सडकमा असहज परिस्थिति भइ नै रहन्थ्यो, होइन त?
हजुर हजुर हजुर, त्यो त बालेन सरले चाहिँ राम्रो काम गर्नुभएको छ नि त हजुर। अब काठमाडौँ एकदम सफा देखेछ हजुर। अब फेरि अब यता पनि हाम्रो खोला साइडमा पनि अब अलिअलि काम बाँकी छ होला, बालेन सरले चाहिँ अब रोकेछ, त्यो नेताहरूको काम हो।
ए 50 वर्षदेखि यहाँ टहरा बनाएर चिया बेचिराख्नु भएको
70 वर्षदेखि बनाएर हजुर 70 वर्ष भयो यो बनाएको होइन, फुपूले बनाउनु भएको, अलिक उहाँ नसकेर मैले गरेको।
थियो। ए
अब म गर्दा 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 अब यति 50 वर्ष भयो हेर्नुहोस्।
आज त अब मेयर साहबले डोजरै पठाउनु भएको छ, भत्काइसकेको छ।
अब अनि भड्काइसक्यो।
अब दुःखको कुरा।
अनि मैले नगर्नु एकचोटि सल्लाह लिउँ यता उता भन्दाखेरि मान्दै नमाने, घ्वाइँ घ्वाइँ गऱ्यो भने अब मेरो यहाँ के के छ जे भयो उहाँ दसैँ अगाडि भन्नुभएको थियो, यिनीहरूको त होइन नि, खै त म गएर आएको छैन त।
अनि अगाडि चाहिँ भन्नुभएको थियो जे भयो नि तपाईँले। हो, अघि वडा सदस्यज्यू आउनु भएको थियो, अहिले चाहिँ भर्खरै हामीले बाटोमा भेट्यौँ, तपाईँ उता वडामा जानुभएको रहेछ।
हजुर
अनि अगाडि आमालाई चाहिँ भनेको मेयर साहबले नि पहिला त्यहाँ बिट भत्काउनु अगाडि 1.5 वर्ष अगाडि नै भत्काउने भनेको, त्यो पनि बुढी आमाको माया लागेर नभत्काएको भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
1.5 वर्षमा आएको छैन। हजुर अब त्यही त भने म भएसम्म भड्काउँदैन भन्थ्यो, म अब ल भनेर बसिरहेँ।
अब चिया सिया सबै बनाएर राख्नु भएको छ, गरी खाने मान्छे हजुरलाई नि गाह्रो होला आमा।
चिया छ गरेँ। हजुर म गाह्रो भएन त नि, मेरो सबै त्यहाँ सबै सामान सबै छ, त्यहाँ मेरो औषधि छ, सबै छ। अब आएर घ्वार घ्वार गरिदियो, अब मैले रोके पनि हो।
कोही दर्शकहरू हुनुहुन्छ होला माया गर्ने, हजुर जस्तो ज्येष्ठ नागरिक हुनुहुन्छ होइन
अब त्यही त हजुर त्यही त अब रोएर अनि मेरो मुटु दुख्छ फेरि, म केही गर्नु भने बाँध्न हुन्न जुत्न हुन्न, तर म बाँध्ने पनि थिएँ, म कहाँ जानु सब जाने पनि थिएँ त, मुटु दुख्छ मेरो।
है, चिया बेचेर जीविका होइन चलाइराख्नु भएको थियो।
बारे हजुर हजुर हेर्नु के गर्ने अब, म मुटु दुख्छ, म कराउनु पनि हुन्न, म वो त हुँदैन।
अब हामीलाई नि माया लागेर आमाले के भन्नुहुन्छ भनेर आमाको कुरा सुन्न आएको हो कि खासमा।
हजुर हजुर त्यही त।
अब यो महानगरले नियम विपरीत बनाएको भत्काइ नै रहेको छ।
अब मैले गरेर 50 वर्ष भयो हेर्नु।
अब आमाको त माया लाग्छ, अब महानगरको नियमै त्यस्तै छ होइन भाइ दिदी, के गर्नु
मलाई
होइन, तैपनि एउटा केही व्यवस्था गरेर उहाँलाई केही
बालेन
त्यही त गर्नु पऱ्यो नि मलाई।
गरिदिनु पर्ने हो, केही न केही दिनुपर्ने हो। एकजनाले चाहिँ सन्ध्याभरमा त्यो अगाडि घरकोले चाहिँ सन्ध्याभरमा चाहिँ उहाँलाई चाहिँ यस्तो गरे जस्तो लाग्यो। सायद त्यही घरले चाहिँ कुरा लगाइदिएर चाहिँ उहाँको भत्काइदिए जस्तो लागेको छ।
म कसैको गाडी छैन, म कसैको
सम्बन्धित सरकारवाला निकायले आमाको उद्धार गरिदियोस्, हामी पनि त्यही कामना गर्छौँ।
अब मलाई हजुर
आज उहाँको पसल भत्किराख्दाखेरि आमा आँखाभरि आँसु लिएर ओडामा जानुभएको छ।
म यस्तो पारिदियो, म के गर्ने होला भगवान्, मलाई मुटु दुख्छ है, मलाई के हुँदैन।
हुन्छ, हामी एकचोटि ओडासँग पनि कुरा गर्छौँ है त आमा, है ओडासँग पनि कुरा गरिदिन्छौँ नि हजुरको बारेमा है आमा।
हजुर
अघि ओडा सदस्यज्यू आउनु भएको थियो, मैले सोध्नु त सोधेँ, एकचोटि फेरि जानु, हामी पनि ओडामा गएर भेट्छौँ है त आमालाई।
हजुर हजुर म गएको हो हेर्नु न। हजुर हजुर हजुर।
हस्, धन्यवाद आमा। हस्।